हैट नाच्यो केटा नाच्यो ओइ। ओ
H Y U N D A I हुन्न दाइ, त्यहाँनिर मोड छ होइन, मोड्ने त्यो हुन्छ नि, घुम्ती छ, छेउमा गयो पनि थाहा छ, तर बाइक मोड्न पनि छैन, ब्रेक हान्ने पनि छैन, गइ मात्रै रहेको छ क्या।
N के हो? किन के भयो? कहिले टोयलेट भनेर बेडरुमतिर दौडी नि, के बेडरुम रहेछ नि त्यो। के अवस्था उता यस्तो गाडीमा है, यस्तो बाटोमा यति खतरनाक रोड छ कि ल कहाँबाट जाने क्या अब यहाँ। अब यो बाटोमा बसहरू कसरी आयो होला नि है, हेर्नु ल यस्तो खतरनाक छ कि। ऊ ऊ ऊ सो म चाहिँ बाटो झुकेर लङ रुट आइपुगेको छ। 5 किलोमिटर हिँडेको थिएँ म, त्यो अघि नै चढेको बाटो आएन। रेडी भयो ल, अब चाहिँ हिँडेको है। We are ready. Okay, let's go. केटा सब आइपुगिसक्यो, गाली गरेर हैरान छ हौ। Good morning. रातिको कति बज्यो अहिले? 5:20 बज्यो, 4 बजी निस्किन्छु भनेको। के झोलामा त के भयो केटाहरूले है? झोलामा त के बोक्यो है? झोलामा त के बोक्यो?
यो मनी पैसा
के को? केटाहरूले शैलुङ नालामा तल्लिन एक ढोकेर पाइप पानी बोक्यो। के यो त पाल बराएर छ नि यो त, पाल बराएर छ क्या।
हजुर। ए
है ग्रिन लाइट भएन, हिँडिहाल्नु। हेलो मोटो भाइ, के हो क्या? So good morning everyone. हामी चाहिँ अब कोटेश्वरबाट लाग्यो। आज अहिले पनि धेरै कम लाग्छ, अलि यादै गरेको छ। धेरै भयो नि त नहेरेको आएकै छैन। टाढो टाढो नगर्नु। म चाहिँ एटिएम छिर्नु छ, पैसा चाहियो नि त पैसा भाइ। Let's go. यो चाहिँ यहाँतिर छ जस्तो लागेको थियो यार, यो नआयो क्या म यार, यहाँ रहेछ यार, ठाउँमै आइपुगेछु म चाहिँ। हैट क्या ठाउँमै आइपुगिरहेको। हावा टन्नै भएर हो क्या, कानलाई पो चढ्नु पर्ने हो। ओके यो चाहिँ काभ्रेको क्यापिटल सिटी धुलिखेल बर्खा लाग्यो जतिको छ त यार यहाँ त रोड त यार। यो धुलिखेल खावा रोड खत्तम छ भन्थ्यो हो रहेछ यार। केटाहरू सब अगाडि पठाइदिएन यस्तो हिउँदोमा मलाई बाइक फोहोर बनाउनु छैन। आमामा बसेर त खेल्दै ल्याउँछ त बस्यो भने। बेचाराको लागि अप्ठ्यारो छ बाटो, के गर्नु गाह्रो छ नि। यो फोर विलले त गाह्रो भइरहेको छ, स्पिडवाला त उसलाई बाटो थाहा रहेछ फेरि कहाँनिरबाट हिँड्नुपर्छ भनेर क्या। सधैँको होला नि त यहाँको लोकल, उनीहरूलाई बाटो थाहा हुन्छ कहाँबाट सजिलो हुन्छ भनेर। तर यो रङ साइड हो म, अब के गर्नु बाटोले गर्दा म रङ साइडै हिँड्नु परेको छ। होइन म यता नै हिँड्थेँ यार, राम्रो मात्र खोजेर भएन नि। रङ साइड हिँड्यो भने फेरि अर्को आएर गाली गर्न मलाई, ठुलो गाडी आयो भने पेलिदिन्छ त। उज्यालो भइसकेको छ फाइनली। केटाहरू सब बिस्तारै हिँडिरहेको छन्। ऊ यो कता हिँड्यो? त्यो ट्याक्सी आइरहेछ। मोटो भएको लाइट चाहिँ खतरा छ क्या, फोकस लाइट हालेको रहेछ। ल यो त मुस्ताङ जाने रोडभन्दा कम छैन त यार केटा हो, मुस्ताङ जानुभन्दा कम छैन यो रोड यार, खावाको रोड त। बरु मुस्ताङमा राम्रो छ, ठाउँ ठाउँ पिच छ नि अहिले त, एक दुई ठाउँमा बाहेक सबै ठाउँ पिच छ अहिले त। यो चाहिँ के हो यो? म त हिँड्ने हो हजुर, बाटो मभन्दा चिप्लो छ। यहाँ पनि डह्रो पहिरो गएको रहेछ, तलको रुखसुख सबै बगाएर ल्याएर कति
8 8 8 8 भन्ने।
सबै 8 होइन?
सरकारको पुरै ट्राफिकले।
त्यही त, सबै यो नम्बर सबै 8 भइदियो भए त गजब हुन्थ्यो नि।
के हो क्या?
के हार्नु अब यहाँ त के चिप्ल्यो?
यो भनेको यो झन् चिप्लिन्छ कि। ए ऊ चिप्लै चिप्लै भयो भन्थ्यो कि।
एकछिन राइड हानौँ न त म पनि।
रेनकोटले नै हो।
बस्नु न पछाडि, म पनि राइड हान्छु एकछिन।
देऊ न देऊ केटालाई इच्छा पुरा गरिदेऊ।
त्यो भन्दा नि हामी
केटालाई अघि एक ठाउँमा तर्साइदिएको।
आनन्द भयो।
भिनाजु आफै पनि तर्सिनु भएको छ।
कहिले कहिले किन?
त्यो ठ्याक्क हामीले प्रायः प्रायः पेट्रोल हालिरहन्थ्यो नि त्यहाँनिर।
किन के भयो?
मोड छ होइन, मोड्ने त्यो हुन्छ नि घुम्ती छ, छेउमा गयो पनि थाहा छ, तर बाइक मोड्न पनि छैन, ब्रेक हान्ने पनि छैन, गइ मात्रै रहेको छ क्या
कहाँ सिधै
कहिले उसलाई दियो?
अघि।
ठिक छ, अलि सेभ गरेर चलाउन।
अनि केटोको झिङ्ग भएको छ कि केटा
निन्द्रामै थियो क्या हो?
मर्ने गरेर लोग लगाएको थिएँ मैले।
केटाहरू बाइकै रोक्दैनन् अनि कहाँबाट हुन्छ यो? टोइलेट लगाइसक्यो केटाहरू बाइकै रोक्दैन।
म भन्दा नि अझै पछाडि पनि हुनुहुन्छ।
केटाहरू भागे भागे गर्नु थाल्यो, टोइलेट लगाएर। हो let's go, केटाहरू सब रेडी भयो अरे। चिया पसल केटा पछाडि बसेको छ, ट्राफिक बन्ला जस्तो छ केटा त। यसले देखाउँदैछ यसलाई बेलामा खतराको हरकत भन्छ कि त्यसलाई।
केटो त जति कुर्दा नि आउँदैन त।
हुन्छ दाइ।
ए म भयङ्कर रमाइलो छु नि अहिले। कतिवटा बाइक छ? 1 2 3 4। यो चाहिँ दोलालघाट। ए बाफ्रे, यो त खतरा चौर रहेछ त। यहाँ त फुटबल खेल्न मिल्छ हौ यहाँ त केटा। यसलाई दोलालघाट भन्छ। उता त फुटबल खेल्न मिल्ला जस्तो छ। ल जाउँ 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 जाउँ, let's go.
मुडै पुगेको छ।
मुडे मुडे त अझै बाँकी छ। खाडी चौरनमै छ। ओ कस्तो हल्लियो यार पुल यार। भाइ कस्तो हल्लियो के। ल फाइनली दोलालघाट आइपुग्यो। यो चाहिँ दोलालघाट। सो दोलालघाट पुल पनि आएर फोटो सेसन गरियो होइन। अब चाहिँ चिया सिया खाएर हिँड्ने प्लान छ केटाहरूको। हेलो डगी, चिया खाने ठाउँ।
सर
हजुर छिराउनु सक्दैन कि नछिर्ला कि भने कि।
तपाईँ लाइसेन्स खारेज गरिदिने हेरेर नछिराउनुहोस्।
अनि जस केटोले सल्युट हान्यो, 5 रुपियाँ दिउँला अहिले तिमीलाई।
के रेकर्डै भयो क्या?
अँ
ए आमा हो, ल बधाई छ।
यो चाहिँ दोलालघाट बजार हो क्या। यो चिया नास्ता कहाँ गरौँ त? होटल त्यहाँ रहेछ है केटा हो। हजुर
अब उठे त 4 बजे होइन, 3:30 बजी उठाउने उठाउँदा त।
मलाई त 3 बजे फोन गरेको थियो मोटुले।
कहाँ 1 बजे त सुतेको छु मैले, कहाँ उठ्छ?
ए उठ्दैन, कालो पनि चिया हो त।
म पनि कालो है। अघि म दुध खाएको अलिक पेट दुख्यो।
म चाहिँ दुधको खान्छु है। के पाक्दैछ यहाँ? ए चप पाक्दै रहेछ हौ, खाने हो मोटु भाइ? चप पाक्दैछ, खाने हो? ए चिया उम्ल्यो दिदी, तपाईँको चिया त आगो कम गर्नु भन्दा केटाहरू पुग्छन् कहाँबाट हुन्छ त? केमा चियामा मासु चोप्छ त मरा।
के हो यार, माछाले भरियै बनाइल्याएछ कि अब मलाई यार।
चोपिदिने नि नयाँ स्टाइल।
दामी चिया दामी रहेछ।
बिस्कुट सिस्कुट त जसले पनि चोपिरहेछ नि।
टोइलेट भनेर बेडरुमतिर दौडी नि, बेडरुम रहेछ नि त्यो।
अहिले गीत रेकर्ड गर्न लागेको अरे यहाँनिर। अनि यो फेरि बच्चाहरूले खाने कुनै होइन यो फेरि।
यो को हो फेरि बच्चा बच्चा भन्ने? कोही कति नै बुढो जस्तो। दारी जुङ्गा तान्दा यसको।
यो त बच्चै हो दाइ।
हो यो बच्चै हो।
बच्चा रिसाएर घरमा।
यो कति खाइरहेको केटा?
बिहान अलिकति बुढो मान्छे, दाँत अलिकति कमलो छ, बिस्तारै चबाउनु पर्छ।
आ गर त, आ गर त, सब दाँत त खतम भइसकेछ त। हो अझ खाइयो, अब लाग्यो। सो खाजा साजा खाइयो, अब लाग्यो। कताबाट हो बाटो? यो बाटो त होइन होला, यो सिधै बाटो।
यता अगाडि जाऊ, अफरोड आइरहेछ, खतरा भ्यू आयो भनेर क्यामेरा अन गरेर हेर्दा केटाहरू चाहिँ दौडिसक्यो, गरिरहेको मान्छे एकछिन यहाँ भ्यू हेर्नलाई बसेको। यहाँबाट अलिकति खतरा भ्यू देखा भएर हिमाल त अगाडि देख्दो रहेछ त, खतरा छ, बवाल छ।
त्यो झन् त्यो हिमाल कस्तो टल्केको के, सोचे भन्दा बेसी। अन्त त्यो डाँडा रहेछ आखिर।
हजुर
यतातिर त डाँडाहरूमा पनि हुन्छ।
यहाँबाट हिमाल धेरै टाढा छैन। अब चाहिँ पुरै अफरोड रहेछ, केटाहरू पुरै जोखिम त भएछन्, तर अफरोड रहेछ। छोडेँ अफरोड। फाइनली मोडेर आइपुग्यो। मोडेबाट चाहिँ फेरि पिच सुरु भयो। यहाँबाट अब राइट यता गयो भने जरीकोट, यता गयो भने शैलुङ। यहाँबाट राइट हो?
पेट्रोल हाल्ने जाने हो पेट्रोल हाल्ने हो मान्छेलाई।
हाँ हुन्छ, भ्याउँछ होइन?
स्कुटीहरूले चाहिँ हाल्नुपर्छ होला जस्तो लाग्छ कि मलाई।
मेरो त हाल्नु पर्दैन। केटाहरू कहिले चिया खाने भन्छ, कहिले होइन भन्छ। यताबाट निस्किने बाटो होला नि, म फेरि अलग्गै बाटोबाट निस्किने मान्छे पऱ्यो। ल हेर, यो हो नि त रमाइलो। होइन कि यो बाटो चाहिँ बिल्कुल नयाँ है मेरो लागि, बिल्कुल नयाँ बाटो, बिल्कुल। के पो कसको
तेल सक्यो रे। खोइ कसको कसको अब तेल सक्यो रे के
कसको हौ?
यसको।
सो चिया खाइयो, अब हिँडिन्छ। बाँकी अगाडि भएर टप गर्दैछन् यार। अब जाउँ भनेको केटाहरू दौडा दौडा गर्छन् हौ। केटाहरू सब भेटियो यहाँबाट। अब चाहिँ खोइ अब ठ्याक्कै चाहिँ थाहा भएन, उनीहरूले भनेअनुसार 1 घन्टा लाग्छ, 1 घन्टा त लाग्दैन। यो चाहिँ के पहाड बनाएको? ए यहाँबाट त पुरै अफरोड पो रहेछ त। टाढा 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 है, नाच्दै केटा हो हरनमा पनि है है, उडाउँछ है केटाहरूले। बाटै उडाउनु पर्छ। अनि यो यत्रो यत्रो खाल्डो चाहिँ कहाँबाट आउँछ?
के गेट हो यो? शैलुङ गेट। बाटो त यहाँमा हो, ठाउँ ठाउँमा त गजबै छ त। यसलाई भन्छ अफ रोड एक्सप्रेस। अड्केको अवस्था। उता यस्तो गाडीमा है, यस्तो बाटोमा त्यो यता छुन्छ भने उता हाल्यो क्या। यहाँ त यार पुरै पहिरो गएको रहेछ नि। बाटो बिस्तारै बन्दै रहेछ बन्न त। मेरो जन्म अस्तिको पानीले बिगारिहाल्यो बाटोहरू। बलिन बलिन केटा सब फरार, कोही छैन यता। यो चाहिँ दामी छ है। पुलिसको गेट। बाटो यस्तो भए पनि चाहिँ तगडा। फाइनली आइपुग्नु लाग्यो। अब यता कतै राख्ने बाइक। ओ ठाडो उकालोतिर पो हो। अच्छा, अफरोड यतातिर पो हो शैलुङ। मलाई त थाहा छैन। अच्छा, त्यतातिर अर्कैतिर पो आइदिएछ। त्यो होटलतिर हो यो। कसो पनि देखेको छ त। रुटै किन भन्दैछ ट्याक्कै। हालै गलत छ त यो। गर्छ त। मलाई त्यत्रो पेट्रोल मल खाएको हो, यस्तो चन्नालाई हानि गर्ने हो। खै इन्जिनै जाला जस्तो गर्छ के हो? होइन रहेछ त, बन्द रहेछ कि यार। म त मल होला भन्ठाने त पुरा काउली कि बन्द यो बन्द जस्तो लाग्यो। तरकारी तरकारी आलु जोन सूचना पार्किङ के रहेछ आलु बुद्धहरूमा आइपुग्यो। वाह, बुद्धको स्ट्याचु खतरा बनाएको रहेछ। हिँड्नुपर्छ भने धेरै हिँड्नुपर्छ नि क्या केटा, हिँड्नुपर्छ भन्छ यहाँ। हाम्रो केटा यहाँ रहेछन् सबैजना। आइपुग्यो हो। होटलहरूको छैन रहेछ त। अच्छा, केटाहरूले ठुलो आयो स्टेसनवाला।
यतै
यतै मिलाएर राखौँ न।
कहाँ राख्नु त?
सिधै सिधै बनाएर राख्यौँ न, सिधै बनाएर राखौँ।
फाइनल्ली आइपुग्यो केटा हो।
अझै बाँकी छ त।
हिँड्नुपर्ने होला नि अझ।
H Y U N D A I हुन्न दाइ।
an के हो हुन्न त। अहै फाइनली अब चाहिँ यहाँबाट कति मिनटको वाकिङ छ हौ? वाकिङ कि वाकिङ? 1 घन्टा। के शैलुङको गेट हो यो? ठिक छ ठिक छ।
यो मिनी ग्रेड वान
मिनी ग्रेट वाल हुने गरेर भयो। यो चाहिँ कुन
डाउन हो डाउन।
यो के चाइना ग्रेट वाल हो यो? खतरा रहेछ धेरै केटा हो।
यो चाइना ग्रेड वाल होइन, चाइनाको ग्रेड वाललाई टक्कर दिनलाई चाहिँ नेपाल ग्रेड वाल बनायो के।
जस्ट राम्रो बनाएर रहेछ।
नेपालमा प्रायः जसो हरेक कुराहरू चाइनाले बनाइदिइरहेको
इन्फ्रास्ट्रक्चर चाहिँ यतिको त बनाएकै हो नि होइन?
इन्डियाले बनाउनुलाई त अनि ऋणै बढ्छ, डबलले दिन्छ अनि।
हो है।
दुईटा ग्याङमा भएछ त हाम्रो त यहाँ।
चामलमा बिहा छुट्टिया जतिको छुट्टिन्छ नि।
बाइक त आउनु रहेछ नि यहाँ।
खोइ त्यो त कसले ल्यायो थाहा छैन। अब ल्याउनु चाहिँ ल्याएर रहेछ। अब
बाइक ए अघि गफ त हाने होइन रहेछ।
जान्छ अरे भन्छ।
कस्तो होइन रहेछ, बाइकै रहेछ।
खतरा रहेछ। हिमालको भ्यू त झन् खतरा छ यहाँ त, पुरै एरिया। ल ठाउँ चाहिँ यस्तो रहेछ, गजब। यो चाहिँ के भोलि पर्सि वार गऱ्यो भने प्रोटेक्सनको लागि हो क्या यो वाल चाहिँ? अनि बाँदरको दर्जामा कहिलेदेखि दर्ता भयो भाउ? यहाँबाट आएर यहाँ त तुसारो परेको होइन। अघि त म यो लुगा लाउँछु, यति बाक्लो लाउँछु भन्दै बिस्तारो फुकाल्दै गएर है
एकछिन पुग्न।
माथि माथि पुग्दाखेरि त जुत्ता मात्र बाँकी रहन्छ क्या।
लास्ट टाइम पुग्ने बेलासम्म त्यो के भन्छ जेन्ट्सहरू लाउने सेन्डल भन्छ होइन, त्यो पनि रहन्छ फ्याँकान्छ।
के भन्छ? हो जय शम्भु भन्दैछ त केटा हो। महादेव गुफा फाइनल्ली। यहाँ त दह्रो साउन्ड आइरहेको छ त कहाँबाट है? यो चाहिँ महादेव गुफा जाने यता रे, अनि शैलुङ यता रे।
होइन, अहिले माथि जाने हो भने माथि जानुपर्छ अरे भन्छ, हामी पनि गएको छैनौँ।
हजुर अब यहाँबाट कति टाढा छ?
त्यसो पनि जानुपर्छ यहाँबाट।
हजुर
2 घन्टा जति लाग्छ होला।
न 40 मिनट लाग्छ होला।
40 अझै? ओहो
अब म त पुगेर आएँ, हेर्नु न तपाईँहरू यत्रो बच्चाहरू भएर के भन्नुभयो।
नपरिचित न।
ल दयाले चाहिँ रमाइलो खतरा गर्नुभएछ है।
बर बर बर।
है यो हो नि त तरिका। गुड गुड है है। ल हामी चाहिँ यताबाट नगइकन यताबाट जानुपर्ने भयो।
गुफा कति पर छ?
नजिक छ अरे, यताबाट पनि जान्छ अरे शैलुङ।
5 मिनटमा पुग्छ।
यताबाट चाहिँ हामी अहिले महादेवको गुफातिर लाग्दैछौँ। हो ल नाचौँ नाचौँ ल। अहै अहै ए हो र।
बाबु दिदी भेट्ला जान्छ अनि
अहै अहै ढले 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 हो। हामी जङ्गलको मान्छेलाई जङ्गलमै ल्याएछौँ, हो क्या? हो क्या भाइ?
हो, जङ्गलको मान्छे अगाडि हुँदा
हामी नभन् त भन्
अर्को यिनीहरू छ नि माओवादीहरू, माओवादीहरू नि त। को खाओवादी? जङ्गलको मान्छेलाई जङ्गलमा ल्याएर यार, हिँड्न नसक्ने मान्छेलाई जङ्गलतिर ल्याएर के हो यो? हँ, महादेव गुफा रे ऊ त्यहाँ।
चाखेको त भइसक्यो।
हँ, ए यो बोट चाहिँ हिउँ पर्ने बोट हो रे, मलाई चाहिँ थाहा छैन फेरि। हाम्रो यहाँ भाइले अड्किने बोट हो,
पर्दाखेरि चाहिँ दामी देख्छ कि अड्किने।
महादेव मन्दिर त उहाँ जस्तो छ हौ।
त्यता होइन, उता उता उतै हो लोकेसन।
उता हो त्यो त लोकेसन देखाएर छ। आँखै क्या हुआ तोर बाबु बाबुवा,
चस्मा खोलिदिनु कि त्यही होला।
लौरो ल्याएन एउटा के
किन नि टेक्नलाई हुन त हो। यस्तो रुख देखाएको छ तिमीहरूले? यस्तो रुख देखाएको छ? खतरा छ यार यो रुख त। सो शैलुङको गुफा आइपुग्यो। है है, शैलुङको गुफा। एभ्रिवान, अहिले चाहिँ शैलुङको यो जुरोढुङ्गा महादेव भन्ने ठाउँमा र काली शैलुङ, कालापानी शैलुङ सरी, त्यहाँ पुग्न आइपुग्यो। केटाहरू थाकेर म जस्तै झ्याप भएको छन्। भ्यू यो हो होइन। त्यसपछि यो अझ यो माथि पुग्नुपर्छ अरे होइन। यताको भ्यू चाहिँ खतरा छ फेरि, स्वर्गको टुक्रा। यहाँबाट चाहिँ खतरा देख्दो रहेछ हौ। भ्यूको त ठाउँ नै हो नि, गजब छ। A1। So finally हामी चाहिँ शैलुङ आइपुग्यौँ अहिले। हावा यस्तो चल्ने रहेछ कि खतरा चल्ने रहेछ।
पावर ब्याङ्क नलागिकन नआउने भएको छैन।
ब्याकअप सक्यो तपाईँको? आइयो, केटाहरूले हँसाउनु हँसाउँछ। आन्टीले छोरिपिरहनु भएको रहेछ। सो फाइनली आइपुग्यो हामी। So everyone, this is a Sailung. हामी फाइनली आज बडा कष्टको साथ शैलुङ आइपुग्यो। हिँड्नलाई चाहिँ गाह्रो रहेछ हजुर। केटा पानी खान्छ भने पानी तिर्खा लगाएर ल हामीभन्दा अगाडि ग्रुप अगाडि आइपुगिसकेको छन्। हामी चाहिँ एउटा यहाँ थाकेर पानी खाने हो, आऊ पानी खाने हो। हैट नाच्यो केटा नाच्यो। ओ ओ खेट धेरै गर्नु हुँदैन, कपिराइट लाग्ला फेरि। Welcome everyone, this is the Sailung.
छ कि होइन, यो ठाउँ छोडेर जानै मन लागिरहेको छैन क्या। अब के गर्नु, जानु त पर्यो होइन। केटा जहाँ छोडेर जानु मन लाग्छ त,
अब समातेर त लान नमिल्ने, जानै पर्यो।
अनि हाँस्नु परेछ होइन। नारायण गोपालको गीत आयो त है क्या केटा। ल यही हो शैलुङ
साथीहरू
साथीहरू होइन।
राम्रो लाग्छ भने, मनपर्छ भने यो हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला होइन।
अनि सेयर चाहिँ तेरो हजुरबाले भन्छ।
अनि तपाईँहरू पनि घुम्न आउनु होला है।
ल हवाई जहाज उड्यो ऊ माथि, कहाँ हो थाहा छैन। ए त्यहाँ रहेछ। यहाँ चाहिँ कतिवटा थुम्का छ भाइ?
100वटा भन्ने सुनेको थिएँ, 100वटा भन्दा बढी सुनेको थिएँ।
खै अब मैले पनि त्यही सुने हो होइन, तर मैले चाहिँ गन्दा चाहिँ अब हामीले सायद ड्रोनले खिच्यो भने भेटिने होला होइन। हामी अलिकति गरिब पऱ्यौँ, ड्रोन सोन छैन हामीमा होइन।
हो नि त,
यसैले चित्त बुझाउँ न होइन,
यो देखाइदिनु न अडियन्सलाई।
होइन अब यसैले चित्त बुझाउनु। ड्रोन चाहिँ कुनै समय अब युट्युबबाट पैसा कमायो भने होइन, त्यो बेलामा होइन, त्यो बेलामा खिचाउँला।
फेरि आउँदैछौँ।
अहिले चाहिँ अब
यो पालि चाहिँ ग्रिनरी, अर्को पालि चाहिँ ग्रिनरी देख्ने
ग्रिनरी त्यो के अरे बर्खाको समयमा क्या, त्यो यो ग्रिनै ग्रिन हुन्छ होइन, थुम्का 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 ए वान भ्यू जान्छ होइन।
बर्खामा। जोगिया मै बल।
सो आजलाई यो थुम्का एरियाको भिडियो चाहिँ यति नै। यो चाहिँ भीमसेन तरवार रे। अब कहाँबाट एङ्गल मैले देखिनँ है, यो फेरि यहाँबाटै होला नि। चाहिँ मेरो घरै केटा।
ल ल, खै खै खिच्नु तपाईँको घर
हजुर
कुन चाहिँ घर? ए हुन्छ, जानुहोस्।
मेरो घर। सो यो चाहिँ सानो घन्टीवाला मन्दिर, देवता महादेवजीको चारमुखे महादेवजी हुनुहुन्छ यहाँ विराजमान भइबस्नु भएको छ। यो चाहिँ शैलुङ्गे थुम्का। हामी यहाँबाट यहाँसम्म पुगेर फर्क्यौँ।
जेसुकै।
हामी यताबाट नगइकन यताबाट तल तल हुँदै यता जाने हो। सो म चाहिँ बाटो झुकेर लङ रुट आइपुगेको छु। 5 किलोमिटर हिँडेको थिएँ म। त्यो अघि नै चढेको बाटो आएन, बाटो अघि चढेको भन्दा सहज छ, तर म चाहिँ अन्तै बाटो आइपुगेको छु। अब केटाहरू ठाउँमा बस्दैनन्, सायद म छड्केँ जस्तो लाग्यो मलाई। पुग्न चाहिँ यहाँबाट अब मुडै नै पुग्छ अरे। अब let's see, हेर्दै जाउँ। म हराएँ, हराएको त होइन, म मेन रोडबाट आएछु, यिनीहरू सर्टकट रोडबाट गएको लाग्यो अघि न। तर यति खतरनाक रोड छ कि ल कहाँबाट जाने क्या अब यहाँ। अब यो बाटोमा बसहरू कसरी आयो होला नि है, हेर्नु न ल, यस्तो खतरनाक छ कि ऊ ऊ ऊ यो बाटोमा गाडी कुद्छ भने बाटो ठुलो छ, तर यो बाटोमा गाडी गोल्ला जस्तो छ, देखिँदैन त, यस्तो यस्तो खाल्टो छ कि ल। यो बाटो हेरेर त अघि नै सर्टकट बाटो त कति राम्रो राम्रो यार। सोलो राइड जस्तो भयो अरे मलाई त। अब मजाले एक्लै हिँडेको छु, आफ्नै तालमा हिँडेको छु होइन, मेरो लागि सोलो राइड भयो। It's okay, भगवान्लाई यही मन्जुर छ भने हामी के कम होइन। अच्छा अघि सिधै गएको थियो, अहिले यो बाटो उल्टो बाटो आएछु कि म। Good good very good. Good, बाटो आयो, let's go. यहाँ बसेर रमाइलो गर्दैछन्, हाम्रै हो। ल अब चाहिँ खाना खान्छौँ है हामी, डह्रो भोक लागेको छ। अनि के हो, म आउनु पाएको छैन, धमाधम दिइसकेको।
दुईटा भ्याउँछ र भने मेना दुईटा। मोटो भाइ सकिन्छ खाएर? पुग्दैन भन न। कहाँको माछा रे? दालघाटको रे?
दलाल घाटको।
आधी सिध्याएपछि मात्रै ध्यान आउँछ। चिया त खानु पर्यो। भयो सिद्धियो ल। हो मोटो भाइ खोइ प्लेटै छैन त अगाडि खोइ।
दुईटा माछा कति रुपियाँ हो? म दुईटा मात्र खाएँ।
मैले त पाँचवटा खाएँ भनेर भन्नु न। तर मिठो छ हौ।
के अरे माथि
माथि निक्लिने।
ला, खानालाई के लाज मान्नु भयो यार?
पानी चाहिँ म नि खाउँ कि हो?
दिन्न।
त्यो माछा कुन जात?
दिन्न अरे। त अब हामी त अब रक्सी चिया खाँदैनौँ, चिया चिया खान्छौँ।
आथा घ्याम्पे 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 घ्याम्पे।
अब लाइनमा हिँड्ने हो। ए, फेरि हाँस्नु है।
सरकारी कर्मचारीले घुस खान्न भने कुरो गर्छ।
हुन्छ, लाइनमा हिँड्ने हो अब। लाइनमा लाइनमा। फाइनल कट त होला नि होइन? यो चाहिँ च्वाचे रे, च्वाचे च्वाचे च्वाचे।
ल ल ल ल, एट्याक गाइज।
मेरो आरा, यो चाहिँ उहाँको, उहाँजीको आहारा।
आहार।
कस्तो चाहिँ मेरो आहार छैन, यो चाहिँ मेरो
हामी टुर गएको भने।
बोलाउनु न यस्तो जाने होला भन्थ्यो।
यो चाहिँ मेरो आहार दामी।
You alive, can't put me in a box. I redefine any definition you got. I am the tiger, I'm making steps to the top. The flames, I whip it up, you just gotta hand me the rock. Take a seat, you can.